नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी के पढ्न गइरहेछौँ भने क्युबेसिक स्टेटमेन्ट्सहरूको बारेमा। सो क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रोग्रामहरू बनाउँदा चाहिँ कसरी स्टेटमेन्ट लेख्ने, त्यसको सिन्ट्याक्स चाहिँ कसरी हुन्छ, कति डिफ्रेन्ट टाइप्सको स्टेटमेन्ट्सहरू हुन्छ, त्यसको बारेमा चाहिँ आज हामी यस भिडियोमा पढ्न गइरहेछौँ। सो फर्स्टमा चाहिँ स्टेटमेन्ट्स भनेको चाहिँ के हुन्छ भने statement is a command or set of instruction used in program for a specific task. Statement भनेको चाहिँ के हुन्छ भने यो चाहिँ कमान्ड पनि भन्न सकिन्छ अथवा सेट अफ इन्स्ट्रक्सन, इन्स्ट्रक्सन्सहरूको कलेक्सन जुन चाहिँ प्रोग्राममा युज हुन्छ for the specific task, specific पर्पसको लागि युज हुन्छ। QBasic use several types of statements. So क्युबेसिकमा चाहिँ डिफ्रेन्ट स्टेटमेन्ट्सहरू छ। यो भिडियोमा चाहिँ हामी 7-8वटा स्टेटमेन्ट्सहरूको बारेमा पढ्छौँ। The collection of statements makes a program. So त्यस्तो स्टेटमेन्ट्सहरूको कलेक्सन बनाएर चाहिँ हामी कुनै पनि प्रोग्राम बनाउँछौँ। प्रोग्राममा चाहिँ डिफ्रेन्ट स्टेटमेन्ट्सहरू हुन्छ। All the statements should be written correctly and properly using syntax in the program. So सबै स्टेटमेन्ट्सहरू चाहिँ करेक्ट फर्ममा रिटेन हुनुपर्छ र प्रपर सिन्ट्याक्समा रिटेन हुनुपर्छ। That is एउटा प्रपर फर्मेटमा राइट गरेको हुनुपर्छ। The common statements used in QBasic are discussed below. So फर्स्टमा चाहिँ हामी CLS स्टेटमेन्टको बारेमा पढ्छौँ। The meaning of CLS is to clear the logical screen. CLS भनेको चाहिँ के हुन्छ भने क्लियर the logical screen. जस्तै कि हामी व्हाइट बोर्डमा लेखेको कुराहरू मेट्छौँ नि डस्टरले, त्यस्तै हामीले प्रोग्रामिङ बनाउने बेलामा चाहिँ हामी CLS को युज गर्छौँ to clear the logical screen. This statement allows us to clear the screen. So यो स्टेटमेन्टले चाहिँ के स्पेसिफिक टास्क पर्फर्म गर्छ भने स्क्रिनलाई क्लियर गर्न हामीलाई हेल्प गर्छ। Commonly it is used when program start but can also be used anywhere in the program where fresh screen is desired. So CLS statement को युज चाहिँ कहाँ हुन्छ भने जति बेला चाहिँ हामी कुनै पनि प्रोग्राम बनाउन स्टार्ट गर्छौँ त्यति बेला हुन सक्छ, अथवा प्रोग्रामिङको बिचमा चाहिँ हामीलाई कुनै पनि बेला कुनै फ्रेस स्क्रिन चाहियो भने त्यस्तो बेलामा चाहिँ हामी पनि यो स्टेटमेन्टको युज गर्न सक्छौँ। र प्रोग्राम बनाउँदाखेरि चाहिँ यो स्टेटमेन्ट कसरी लेख्ने, यसको सिन्ट्याक्स के छ भने सिधै हामी CLS लेख्छौँ। सो इक्जाम्पल, सो फर्स्टमा चाहिँ हामी प्रोग्रामिङ विन्डोमा चाहिँ CLS लेख्छौँ अनि त्यहाँको स्क्रिन क्लियर हुन्छ। त्यसपछि आफ्नो प्रोग्रामिङ बनाउँछौँ। फेरि बिचमा चाहिँ कुनै पनि हामीलाई फ्रेस स्क्रिन चाहियो भने हामी बिचमा पनि CLS को युज गर्न सक्छौँ र आफ्नो प्रोग्रामलाई कन्टिन्यू गर्न सक्छौँ। र लास्टमा चाहिँ एन्ड हामीलाई लेख्नै पर्छ, त्यो हामीलाई पहिलेदेखि नै थाहा छ। सो यसरी चाहिँ CLS statement लेखिन्छ। मुख्यतः मलाई यो मात्र बुझाउनु पर्ने छ यहाँ, that is CLS कुनै पनि स्क्रिनलाई क्लियर गर्न हेल्प गर्छ। यो अगाडिको सिन्ट्याक्सहरू चाहिँ हामी अगाडि बुझ्दै जान्छौँ। सो CLS पछि अर्को आउँछ REM statement. REM is the shortcut of the remark. So this statement is non-executable statement which is used in putting remarks or comments about the program. So जस्तै हामी कुनै पनि कुराको टपिक लेख्छौँ नि, त्यसरी नै चाहिँ आफ्नो प्रोग्रामिङको कुनै पनि रिमार्क लेख्नु पर्यो अथवा कमेन्ट लेख्नु पर्यो, त्यति बेला चाहिँ हामी रेम स्टेटमेन्टको युज गर्छौँ। It helps in making our program clear to other. So आफूले बनाएको प्रोग्राम अरूलाई बुझाउनु पर्यो भने चाहिँ हामी त्यति बेला रेम स्टेटमेन्टको युज गर्छौँ। यो चाहिँ किन त्यसरी युज गरिन्छ भने यो चाहिँ नन एक्जिक्युटेबल प्रोग्राम छ, यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुँदैन। And it can be used anywhere in the program. यो चाहिँ प्रोग्राममा जहाँ पनि युज गर्न मिल्छ। Single quotation mark can also be used instead of rem statement. So सिन्ट्याक्समा कसरी लेख्ने भने रेम लेख्ने, त्यसपछि आफ्नो रिमार्क अथवा कमेन्ट लेख्ने, या रेमको ठाउँमा चाहिँ हामी सिङ्गल कोटेसन मार्कको पनि युज गर्न सक्छौँ। So this is all about the rem statement. So यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कसरी लेख्ने भने CLS हामीले अघि नै पढिसक्यौँ। कुनै पनि प्रोग्राम बनाउँदाखेरि फर्स्टमा चाहिँ हामी स्क्रिन क्लियर गर्नलाई CLS लेख्छौँ, त्यसपछि रेम लेख्यौँ, यहाँ नि यो चाहिँ रेम स्टेटमेन्ट भयो। सो रेम लेख्ने अनि आफ्नो प्रोग्रामको बारेमा कमेन्ट अथवा रिमार्क अथवा टपिक लेख्ने, that is program to calculate the sum of the two numbers. So हामीले यो प्रोग्रामिङमा चाहिँ के गर्न गइरहेछौँ भने कुनै दुईटा नम्बरको सम क्यालकुलेट गर्न गइरहेछौँ। सो रेम स्टेटमेन्ट चाहिँ यसरी लेखिन्छ। अब यो त फर्दर प्रोग्रामिङ स्टेटमेन्ट्सहरू छ, यो इनपुटहरूको बारेमा, लेटको बारेमा अगेन हामी अगाडि पढ्दै जान्छौँ। सो थर्डमा आउँछ हाम्रो print statement. This statement is an output statement and displays the output on the screen. यसले चाहिँ के गर्छ भने हामीले बनाएको कुरालाई यसले स्क्रिनमा डिस्प्ले गराउँछ। सो त्यति बेला चाहिँ हामी प्रिन्ट स्टेटमेन्टको युज गर्छौँ। The constants, variables or expressions are used with print statement. So print स्टेटमेन्टमा चाहिँ के को युज हुन्छ भने कन्स्ट्यान्टको युज हुन्छ, भेरिएबल्सहरूको युज हुन्छ अथवा एक्सप्रेसन्सहरूको युज हुन्छ। जुन चाहिँ हामीलाई डिस्प्ले गराउनु पर्ने छ नि, त्यसको युज चाहिँ प्रिन्ट स्टेटमेन्टमा हुन्छ। String expression must be enclosed in double quotation while printing it, but this is not valid for numeric data. So यो कुरा त हामीले एलिमेन्ट्स पढ्ने बेलामा नै पढिसकेका छौँ। That is कुनै पनि स्ट्रिङ डेटालाई चाहिँ हामी डबल कोटेसन भित्र राख्छौँ र न्युमेरिक डेटालाई चाहिँ हामी डबल कोटेसन भित्र राख्नु पर्दैन। सो यसरी चाहिँ हामी प्रिन्ट गर्छौँ। Question mark can be used instead of print statement. So syntax के छ भने प्रिन्ट स्टेटमेन्टको पहिला चाहिँ हामी प्रिन्ट लेख्छौँ, त्यसपछि आफ्नो के छ आफ्नो क्यारेक्टर सेटमा, that is constant हुन सक्छ, भेरिएबल्स अथवा एक्सप्रेसन। सो यसरी चाहिँ हामी प्रिन्ट स्टेटमेन्टको सिन्ट्याक्स लेख्छौँ र यो प्रिन्टको ठाउँमा चाहिँ हामी क्वेसन मार्कको पनि युज गर्न सक्छौँ। फर इक्जाम्पल, अब कुनै पनि कुरा मलाई डिस्प्ले गर्नु छ भने कसरी गर्छु म भने पहिला प्रिन्ट लेख्छु, त्यसपछि यो त स्ट्रिङ डेटा छ त्यही भएर यसलाई चाहिँ डबल कोटेसनमा राख्ने र hello what is your name भनेर लेख्ने, त्यसपछि यो डिस्प्ले हुन्छ डिस्प्ले गराएपछि। त्यस्तै न्युमेरिक डेटाको लागि चाहिँ हामीलाई सिङ्गल कोटेसन लेख्नु पर्दैन। सो प्रिन्ट लेख्ने र डाइरेक्ट न्युमेरिक डेटा लेख्ने। त्यसपछि अर्को हुन्छ alpha numeric data, that is string notation. Yoma again चाहिँ हामी के लेख्छौँ भने कोटेसन लेख्छौँ, डबल कोटेसन लेख्छौँ। Now फोर्थमा के छ भने let statement. So let statement चाहिँ के हुन्छ भने this statement is used to assign value to a variable. So कुनै पनि भेरिएबललाई हामी भ्याल्यु असाइन गर्ने बेलामा चाहिँ हामी के को युज गर्छौँ भने लेट स्टेटमेन्टको युज गर्छौँ। Numeric data is stored in numeric variables while string data is stored in string variable. So numeric डेटाहरू केमा स्टोर हुन्छ भने न्युमेरिक भेरिएबलमा र स्ट्रिङ डेटा चाहिँ केमा स्टोर हुन्छ भने स्ट्रिङ भेरिएबलमा। यो चाहिँ हामी एलिमेन्ट्स अफ क्युबेसिक पढ्ने बेलामा चाहिँ राम्ररी पढिसकेका छौँ। So let is an optional statement र यसको सिन्ट्याक्स के छ भने पहिला चाहिँ लेट लेख्ने, त्यसपछि लेफ्ट ह्यान्ड साइडमा आफ्नो भेरिएबल लेख्ने इक्वल टु राइट ह्यान्ड साइडमा अब तपाईँलाई चाहिँ के असाइन गर्नुपर्ने छ, कुन भ्याल्यु असाइन गर्नुपर्ने छ त्यो भेरिएबललाई, त्यो भ्यालु चाहिँ राइट ह्यान्ड साइडमा लेख्ने। Either it may be constants or variables or the expression. So यसरी चाहिँ हामी लेट स्टेटमेन्ट लेख्न सक्छौँ। सो अगेन इक्जाम्पलको रूपमा चाहिँ हामी कसरी लिन सक्छौँ भने फर्स्टमा चाहिँ हामी के लिन्छौँ भने स्क्रिनलाई क्लियर गर्ने, त्यसपछि नेम भेरिएबललाई कुनै पनि भ्याल्यु असाइन गर्नुपर्ने छ भने फर्स्टमा चाहिँ हामी लेट लेख्छौँ, त्यसपछि लेफ्ट ह्यान्ड साइडमा आफ्नो भेरिएबल लेख्छौँ, that is string variable. String भेरिएबललाई string data चाहिँ असाइन गर्यो, त्यही भएर यो चाहिँ डबल कोटेसनमा छ। त्यस्तै एजलाई चाहिँ 21 दियो हामीले, एज चाहिँ भेरिएबल छ भने लेफ्ट साइडमा छ भने आफ्नो भ्यालु चाहिँ राइट साइडमा दिने। त्यस्तै एड्रेसमा बुटवल दिन सक्छौँ र प्रिन्ट गर्ने। र लास्टमा चाहिँ हामीले एन्ड लेख्न छुट्याउनु हुँदैन, किनभने कुनै पनि कुरा स्टार्ट हुन्छ भने त्यसको एन्डिङ पनि त हुनु पर्यो नि। सो लास्टमा चाहिँ हामीलाई एन्ड लेख्नै पर्छ। Now combination statements using colon. So कोलोनको माध्यमले चाहिँ हामी कुनै दुईटा स्टेटमेन्टलाई कम्बाइन पनि गर्न सक्छौँ, जस्तै कि two or more statement can be combined using colon statement. इक्जाम्पलको लागि चाहिँ हामी फर्स्टमा चाहिँ हामी नेम भेरिएबललाई पहिला नेम दिन्छौँ र क्लास भेरिएबललाई चाहिँ क्लासको भ्याल्यु दिन्छौँ। तर दुइटै सँगै प्रिन्ट गर्नुपर्ने छ भने के गर्छौँ भने नेम भेरिएबल र क्लास भेरिएबललाई चाहिँ कसरी कम्बिनेसन गर्ने भने सेमी कोलोन दिएर पहिला चाहिँ नेम भेरिएबल राख्ने, त्यसपछि कोलोन दिने र त्यसपछि चाहिँ क्लास लेख्ने, त्यसपछि चाहिँ के गर्ने भने एन्ड गर्ने, that is programming बनाउन चाहिँ एन्ड गर्ने। यसरी चाहिँ हामी दुईटा स्टेटमेन्टलाई चाहिँ कोलोनको माध्यमले कनेक्ट गर्न सक्छौँ, जोड्न सक्छौँ, एड गर्न सक्छौँ। सो आजको भिडियोमा चाहिँ हामी डिफरेन्ट सिम्पल क्युबेसिक स्टेटमेन्ट्सहरूको बारेमा पढ्यौँ। नेक्स्ट भिडियो यही भिडियोको कन्टिन्युएसन हुन्छ।